हामीले चलाउने भनेको नेप्सेले दिएको वेबसाइट हो, तर नेप्सेले के गर्छ भन्दाखेरि जस्तै तपाईँको यो लिङ्कमा जस्तै यो ब्रोकर नम्बर 1 भनेको चाहिँ कुमारी सेक्युरिटिज रहेछ, जसले कुमारी सेक्युरिटिज अन्तर्गत काम गर्नुहुन्छ नि हामीले, उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि यो TMS01 अनि .nepsetms.com.np भन्ने यसको छ। यो ब्रोकर नम्बर अनुसार नेप्सेले चाहिँ टिएमएस दिया हुन्छ कि। जस्तै यो 1 को लागि हेर्नु त TMS 01 छ होइन, हामीले अनि 6 को लागि TMS 06 दियो कि।
01 दियो। हजुर हजुर हजुर।
जस्तै 42, 45, 50 छ भने तपाईँको त्यही अनुसारको ब्रोकर नम्बर, अब हामीले कति ब्रोकर नम्बरसँग कारोबार गरेछौँ त्यही अनुसार हुने भयो। यो लिङ्क चाहिँ
त्यो शनि भन्ने कता छ सर? शनि।
मैले सनीको सरलाई खोलेर देखाइदिइहाल्छु, म पनि सनीमै काम गर्ने हो।
ए ल, शनि, हामी शनिबाट हो यसो काम गर्ने।
हो। अब सनीको लागि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला हामीले अनलाइनमा काम गर्नको लागि एउटा ब्रोकरको फर्म पाउँछ केवाइसीको लागि, अनलाइन फर्म भनेर है।
हजुर। केवाइसी फर्म, केवाइसी होइन सर यो?
होइन, केवाइसी फर्म होइन सर, होइन सर, यो ब्रोकरको अनलाइन लिनको लागि अर्को अनलाइन फर्म हुन्छ, म सरलाई देखाइदिएँ।
ए हजुर
हो, जस्तै हेर्नु, निक्षेप सदस्य हितग्राही खाता सम्बन्धी इन्टरनेट अनलाइन सेवाको दरखास्त फारम भनेर यो एउटा फर्म पाइन्छ ब्रोकरकोमा होइन।
हजुर
सरहरूले गएर यो ब्रोकरकोमा भरेपछि अब तपाईँ यसको लागि तपाईँहरूसँग के हुनु पर्यो भन्दाखेरि एउटा एक्टिभ इमेल आइडी चाहिँ हुनु पर्यो।
हजुर,
हजुर, हुनु पर्यो।
यो फर्म दिइसकेपछि के हुन्छ भन्दाखेरि हजुरको ब्रोकरले तपाईँको इमेलमा लगइन पासवर्ड पठाइदिन्छ
हजुर।
है। अनि त्यसपछि त्यही लगइन पासवर्डको आधारमा हामीले के गर्छौँ भन्दाखेरि काम गर्ने हो। जस्तै मैले के गर्छु भन्दाखेरि अब यो हाम्रो ब्राउजर भयो, सबै सरहरूले अब आफ्नो ब्राउजर गर्नु होला होइन।
ए
जस्तै यो म यो 42 नम्बरको हो, 42 नम्बरकोमा के छ भन्दाखेरि सरले सनीको भन्नुभयो tms42.nepsetms.com.np भनेपछि मानव यहाँ कोही साथीहरू जस्तै हाम्रो नवराज सरको कति नम्बर ब्रोकर सर?
हजुर
मेरो 50 नम्बर हो सर, क्रिस्टल कञ्चनजङ्घा।
ल 50 नम्बर हो भने यसैलाई 50 गरिदिनुहोस्, 50 गरिदिनुहोस् अनि लगइन गरिदिनु भयो भने अहिले हेर्नु यो 50 नम्बर खुल्दैछ है, मेरो इन्टरनेट अलिक स्लो होला।
ए हजुर
यो 50 नम्बर खुल्छ होइन, यी 50 नम्बर खुल्यो। अनि तपाईँहरूलाई जुन टिएमएस कोड दिएको हुन्छ नि ब्रोकरले,
हजुर
हो त्यो टिएमएस कोड तपाईँको युजर कोड हुन्छ। अनि पासवर्ड तपाईँले फोन गरिसकेपछि अथवा त्यो फर्म भरिसकेपछि तपाईँले यो पासवर्ड पाउनुहुन्छ है। यो हानेर लगइन गर्ने। जस्तै मैले अब हजुरहरूलाई यहाँ लगइन गरेर देखाइदिन्छु, मेरो 42 को हो, 42। जस्तै यो मेरो युजर नेम भइहाल्यो है। मैले पासवर्ड यही अटोमेटिक सेभ छ।
हजुर।
अब यहाँ क्याप्चा भनेर यहाँ सर्टेन तपाईँको आधा आधा घन्टामा यसले के गरिदिन्छ भन्दा रिफ्रेस गराइरहेको छ। तपाईँले लगइन गरेको आधा घन्टापछि यो अटोमेटिकल्ली अफ हुन्छ, लगआउट हुन्छ र तपाईँले फेरि लगइन गर्नुपर्छ है।
अब हुन्छ।
त्यसको लागि अब हेर्नु यो क्याप्चा हानिसकेपछि DNT यो लगइन भयो।
ए ए
म यो सर र यो वेबसाइटको बारेमा भनिदिन्छु है। यो हामीले जुन अहिले यो चलाइरहेका छौँ टिएमएस, यसलाई चाहिँ ट्रेडिङ म्यानेजमेन्ट सिस्टम भन्छ है।
हजुर
यता कतै फुल फर्म होला, ट्रेडिङ म्यानेजमेन्ट सिस्टम भन्छ। यो ब्रोकरहरूले चलाउने चाहिँ नट्स हो, नट्स भन्छ तिनीहरूको लागि। त्यो नट्सको केही फिचरहरू हटाएर चाहिँ हामीलाई यो फिचर प्रोभाइड गरेको छ है सर।
हजुर।
यो फिचरहरू तपाईँको अब यसमा के हुन्छ भन्दाखेरि तपाईँले मानव आज कारोबार गर्नुभयो भने त्यो कुरा यी my trade summary भनेको छ।
हजुर
तपाईँले कतिवटा कारोबार गर्नुभयो, ट्रेड कतिवटा सेयर बेच्नुभयो, कतिवटा सेयर ट्रान्जेक्सन गर्नुभयो, कतिचोटि ट्रान्जेक्सन भयो, त्यो कुरा चाहिँ यहाँ देखाएको हुन्छ।
बेच्नु।
यो अब तपाईँको एक्टिभ सेसनमा गर्ने कुरा हो।
ए
अनि त्यसपछि माइक्रो कोल्याट्रल भनेको तपाईँहरूलाई अब हाम्रो ब्रोकर अनुसार फरक पर्छ है। जस्तै म हाम्रो 42 नम्बरको ब्रोकरले के गर्छ भन्दाखेरि 1:4 दिइरहेको छ। तपाईँले 1 लाख रुपियाँ डिपोजिट गरिदिनु भयो भने हजुरले 4 लाख रुपियाँसम्मको सेयर किन्न पाउनुभयो है, त्यो गरिदिन्छ।
ए
र कतिपय ब्रोकरहरूले चाहिँ 1:6 सम्म दिएको छन् र कतिपय अलि राम्रो काम गर्दै जाने क्लाइन्टलाई फ्री पनि छ है, फ्री पनि छ। त्यो भएको हुनाले अब यो माइटिएमएसमा गएपछि तपाईँले यो आफ्नो के देख्नुभयो, कोल्याट्रल देख्नुभयो।
मेरो अलिकति एभाइलेबल छ, 11.5 लाखको छ मेरो। अब टप गेनर र टप लुजर भन्ने यो आजको डेटमा सबैभन्दा बढी कुनले कमायो र सबैभन्दा घाटा कुनलाई लाग्यो भन्ने हो, गेनर र लुजर है, देख्नु भएको छ सरहरूले।
देखाएको ए
अनि त्यसपछि अब यहाँ तपाईँको अब तल झार्दै गएपछि आजको टोटल टर्नओभर भनेको 4 अर्ब 56 करोडको टर्नओभर भयो, टोटल सेयर भन्ने कुरो यही भयो। अब आज चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको चाहिँ बोनस सेयर आएपछि प्राइस एडजस्ट गरेको यो नोटिफिकेसन यहाँ आउँछ न्युज म्यासेजमा होइन। अब सबैभन्दा जान्नुपर्ने कुरा भनेको हामीले यसमा अर्डर प्लेसमेन्ट गर्न हो। जस्तै मानौ म सबैभन्दा पहिला यहाँ बिचमा गएँ, मार्केट डाटामा गइसकेपछि, अब मार्केट डाटामा गइसकेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यो लाइभ मार्केट भइहाल्यो, आजको मार्केट देखाउँछ, अब अहिले त बन्द भइसक्यो होइन, यो लाइभ मार्केट भइसक्यो।
अँ,
अब टप 10 लुजर एन्ड गेनर भइसक्यो। अब आजको फर्स्टमा गेनर देखाइरहेछ, यो जनउत्थान होला आजको, जनउत्थान सामुदायिक, त्यसपछि नारायणी डेभलपमेन्ट ब्याङ्क आजको 10% यिनीहरूले करिब करिब 10% यिनीहरू गेनर हुन्, टप 10 गेनर, अनि लुजरहरू यहाँ देखाइरहेको हुन्छ।
जी जी।
अब अनि त्यस यो न्युज म्यासेज अहिले मैले हजुरहरूलाई देखाएको थिएँ, त्यो इन्भेस्टमेन्ट ब्याङ्कको होइन न्युजहरू चाहिँ यहाँ देखाएको हुन्छ है। यसले अहिले यसलाई उतापट्टि राखेको भएर अब सबैभन्दा हामीले हेर्नुपर्ने भनेको नेपाल मार्केट डेप्थ, यसमा जान्नुपर्ने है।
उम्,
मार्केट डेप्थमा गइसकेपछि तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि अहिले त यो तपाईँको एक्टिभ सेसन छैन, 10 3को 11 3को कारोबार हुने ठाउँ हो होइन। अब यसमा तपाईँले के देख्नुहुन्छ भन्दाखेरि तपाईँको बाई कति अर्डरमा मान्छे किन्न बसेछन्, कतिजना क्लाइन्ट बसिरहेको छन् र यहाँ सेलमा कतिजना क्लाइन्ट बसेको छन् र कति प्राइसमा सेल अर्डर बसिरहेको छन् भन्ने कुरा तपाईँहरूले देख्नुहुन्छ।
बेच्न खोजे होइन।
अब तपाईँ यहाँ जानुभयो भने अब तपाईँलाई कुन चाहिएको, जस्तै एडिबिएल हान्नु, तपाईँको आज एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, तपाईँ अब सरहरूलाई थाहा नै छ 2% घटेर अथवा 2% बढेर हामीले कारोबार गर्न पाउँछौँ होइन। यो चाहिँ प्रि ओपन सेसन भनेर 10:30 बजेदेखि 10:45 को बिचमा चाहिँ तपाईँहरूले 5% सम्म घटेर वा बढेर कारोबार गर्न पाउनुहुन्छ, 4%देखि 5%सम्म। तर रेगुलर सेसनमा चाहिँ हामी 11 बजेदेखि 3 बजेसम्मको सेसनमा चलिरहेको एलटिपी भनेको लास्ट ट्रान्जेक्सन प्राइसको 2%, जस्तै तपाईँले 435मा अहिले चलिरहेको छ भने तपाईँले म्याक्सिमम् भनेको यसको 2% घटाएर प्राइस राख्न सक्नुभयो, 427 रुपियाँ राख्न सक्नुभयो होइन।
ए सेलिङमा राख्दाखेरि।
त्यो सेलिङमा राख्दा अथवा बाइङमा राख्दा तपाईँ 2% घटाएर राख्न पाउनुहुन्छ कि, 2% घटाएर होइन म्याक्सिमम् भनेको।
ए ए
अब हामीलाई एकदमै हतार छ बेच्नै पऱ्यो भने त तपाईँको 35मा कारोबार भएको छ, 35मै बेच्न नि पाइयो होइन।
उम्, उम्,
तर तपाईँले कतिसम्म बेच्न पाउनुहुन्छ भन्दाखेरि 435को 2% बढाउनु 8 रुपियाँ हुन्छ, 443सम्म बेच्न पाउनुभयो, प्राइस राख्न पाउनुभयो क्या,
उम्,
अनि 8 रुपियाँ घटेर राख्न पाउनुभयो, त्यो हुन्छ। अब तपाईँलाई किन्न मन लाग्यो भने यो बाईमा क्लिक गर्नु, बाईमा क्लिक गरिसकेपछि अहिले यस्तो देखिएको छ है। यो के हुन्छ भन्दाखेरि अहिले यिनीहरूको टाइम होइन।
हजुर।
अब यहाँ सबैभन्दा जान्नुपर्ने कुरा यो फर्स्ट अप्सन भइहाल्यो, यसलाई केही जान्नु परेन, यो सेकेन्ड अप्सन नै केही जान्नु परेन, यहाँ एडिबिएल लेखेको हुन्छ अथवा के लेखेको हुन्छ, केही लेखेको हुन्छ। अनि थर्डमा तपाईँको क्वान्टिटी लेखेको हुन्छ, कति किता किन्ने, अनि फोर्थमा रेट लेखेको हुन्छ, कति प्राइस किन्ने है। अनि लास्टमा हो यहाँ छ एउटा एउटा यो जी डे र ए अर एन एओएन भन्ने छ। यो कुरा चाहिँ बुझ्नु होला है। सबैभन्दा घाटा लाग्ने कुरा हामीलाई सेयरमा कारोबार गर्दाखेरि यो दुईटा कुरा नजानेर हो।
ए
जस्तै यो डे भयो भने के हुन्छ भन्दाखेरि अहिलेको ब्रोकर कमिसन भनेको 0.4% हो जम्मा होइन, तर हिजोसम्म कति थियो भन्दा 0.6% थियो सबैभन्दा बढी भनेको।
उम्, ए
यो डेमा गर्नुभयो भने के भयो भन्दाखेरि तपाईँको जम्मा 100 किता कारोबार, 100 किता तपाईँको सेयर छ, त्यो 100 किता सेयर तपाईँको 10 चोटि ट्रान्जेक्सन हुन सक्यो कि
ए
भनेको एउटा मान्छे आयो 10 किता किन्यो, फेरि अर्को मान्छे आयो 10 किता किन्यो, फेरि अर्को मान्छे आयो, त्यो गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि 0.6 को दरले तपाईँको प्राइस लाग्छ हेर्नु है ब्रोकर कमिसन।
हजुर।
तर तपाईँको यो अल अर नन गरिदिनु, यो ए अर एन भनेको के हो भन्दाखेरि अल अर नन भनेको कि त तपाईँको 100 किता नै कारोबार हुन्छ ढ्याक्क एकैचोटि कसैले किनिदिन्छ, कि त एक किता पनि बिक्दैन
उम्, उम्,
हो, हामीले अहिले राख्ने भनेको यो अल अर नन हो कि, किन भन्दा जस्तै हामी कहिलेकाहीँ मैले पनि फेस गरेको, मैले एकचोटि 5000 किता सेयर बेच्न पर्यो।
गजब कुरो रहेछ ल।
5000 सेयर किता सेयर बेच्दाखेरि मेरो प्राइस अनुसार तपाईँको 0.5% पर्नुपर्नेमा मेरो 0.6, कुनै 6 परिरहेछ, कुनै 0.55 परिरहेछ, कुनै 0.5 परिरहेछ। त्यो के कारणले रहेछ भन्दाखेरि जस्तै मैले के ब्रोकरले त तपाईँको ब्रोकरलाई अनलाइनबाट गर्नुभयो भने हामी त आफैले अल अर नन राख्छौँ, त्यसलाई केही प्रब्लम नै भएन। तर ब्रोकरले के गरिदिन्छ भन्दा यो डे राखिदिन्छ कि, यो डे राखिदिएपछि तपाईँको 5000 किता सेयर 500 पटक ट्रेडेड भयो, 10-10 किता 20-20 किता हो।
हैट, बर्बाद भइगयो नि त्यसरी।
त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यो हुँदाखेरि कमिसन बढिरह्यो कि मेरो तपाईँको 0.5% 0.5मा हुनुपर्ने कमिसन कति लाग्यो, 0.6 लाग्यो। त्यसले गर्दाखेरि 10,000 हो 10,000 12,000 रुपियाँको इफेक्ट पर्छ सर यो ठुलो ठुलो कारोबारमा।
सबै ब्रोकरले खाने भयो नि त्यसरी त।
सर मैले एउटा फोन गरेँ ल। अनि त्यसपछि यो अब हामीले के गर्छौँ भन्दा मेरो लगानी तपाईँको नेपाल सेयरमा क्यालकुलेसन गर्दाखेरि खास एक्ज्याक्ट नमिल्ने कारण चाहिँ त्यही हो। ब्रोकरले डेमा राखिदिन्छ, तर डेमा राखेपछि के हुन्छ भन्दाखेरि यतापट्टि एमाउन्ट अनुसार 0.5 कमिसन देखाउँछ, तर ट्रेडेड कसरी भएको हुन्छ भन्दाखेरि म्यानुअली ट्रेड हुन्छ, 10 किता 12 किता 15 किता जाँदाखेरि उनीहरूको सिस्टममा फेरि 0.6ले हानिरहेको हुन्छ है। त्यो भएर चाहिँ के हुन्छ भन्दाखेरि यो डेमा राख्दा हामीले कहिल्यै पनि तपाईँलाई एकदमै हतारो छ, बेच्नै पर्ने छ भने मेरो बरु हजारै रुपियाँको जाओस् जतिसुकै जाओस् भन्यो भने त बेच्नै पर्ने हतारोमा डेमा राख्ने, नत्र भने आज नबिकेर के हुन्छ र भोलि बिक्छ भन्यो भने त्यति बेला अल अर ननमा राखिदिने। यो भयो भने के हुन्छ, तपाईँको 5000 किता छ भने 5000 किता एउटै मान्छेले उठायो भने ब्रोकर कमिसन नै तपाईँलाई कम लाग्यो। सबैभन्दा लाग्ने कुरा भनेको ब्रोकर कमिसन के लाग्यो, कम लाग्यो। र तपाईँको यसमा के हुन्छ भन्दाखेरि सेयर तपाईँको बाँकी रहँदैन। जस्तै 5000 किता कहाँ तपाईँले बेच्न राख्नुभयो, 4995 किता गयो डेमा राख्दाखेरि होइन, तर तपाईँको 5 किता त बाँकी रह्यो नि त सर। हो, त्यो 5 किता चाहिँ के हुन्छ भन्दाखेरि बिकेन भने तपाईँको खातामा 5 किता बाँकी रह्यो, तपाईँले अब त्यो सर्ट सेलिङ गर्नु पर्यो, भनेको अड लटमा बेच्नु पर्यो, 10 किताभन्दा कममा बेच्न पाइँदैन।
त्यही त मेरो समस्या तपाईँको हेर्नु न, मैले ब्रोकरलाई मेरो अरुण भ्याली हाइड्रो पावरको 27 किता थियो सर, अनि एक किता छोडेर बेच्दैछ कि कस्तो बदमास मान्छे, मैले के गर्न सक्छु कि अब त्यो?
हजुर, हो हो हो।
त्यो डेमा राख्यो होला त्यसो भए।
अब एक कितालाई तपाईँको दुईटा विकल्प हुन्छ सर, एउटा अड लट भन्ने हुन्छ, यहाँ अड लट भन्ने हुन्छ कि अनलाइन लिइसकेपछि यहीँ तपाईँले
हजुर
ए
देख्नु भएको छ नि, अप्सन देख्नु भएको छ सर, यहाँ मैले क्रसरले गरिरहेको छु।
हजुर।
देखिया छ सर, अड लट।
हो, यो अड लटमा बेच्न सक्नुहुन्छ एउटा। अनि अर्को अप्सन भनेको तपाईँले 10 किता किनेर 11 किता बनाउने अनि बेच्ने।
अनि त्यसो गर्दा मेरो जम्मा अरुण भ्याली बेच्दा तपाईँको मैले सुरुमा किन्दा नै त्यो के अरे के भन्छ एफपिओबाट 400 रुपियाँ किता किने हो, अहिले 250को हाराहारीमा छ।
हजुर,
तनाव नै। अब जस्तो
त्यो सरले के गर्नु पर्थ्यो, वाक गर्दाखेरि तपाईँले रिमार्क्समा चाहिँ मैले एफपिओ 400 समथिङमा किनेको भनेर वाक क्यालकुलेसन गरेको भए चाहिँ तपाईँको 100मा देखाउँदैन थियो। त्यो पनि प्रब्लम छ है अहिले हाम्रो सिस्टमको प्रब्लम।
ए
तपाईँको अझै के पनि हुनसक्छ भन्दाखेरि तपाईँको अब क्यापिटल गेन ट्याक्स त काट्ने भएन, ट्याक्स त काट्ने भएन होइन, किन भन्दा घाटामा बेचेपछि त। तर कतिपय साथी मर्जरबाट आएको कतिपय ब्याङ्कहरूको के छ भन्दाखेरि तपाईँको 320 420मा उनीहरूले किनेछ सेयर किन्यो सेकेन्डरी मार्केटबाट, मर्जर भएर आएपछि त त्यो 100मा आउने भयो खातामा आउँदाखेरि।
हजुर,
तर उहाँहरूले वाक गर्दाखेरि 100मा, वाक क्यालकुलेसन गर्दाखेरि 100मा गरिदिनु भयो भने चाहिँ प्रब्लम हुन्छ।
त्यही त, त्यो क्यापिटल गेन ट्याक्सको बारेमा नै क्लियर छैन क्या सर।
रिमार्क लेखेर मैले
जस्तो मैले अब त्यहाँ त्यो कहिलेकाहीँ त्यो केमा भर्दाखेरि त्यो तैँले चाहिँ सुरुमा कतिमा किने हो, तैँले यहाँ चाहिँ पुट गर भन्छ, मैले अहिलेसम्म त्यो पुट गरेको छैन।
सरले यसो गर्नु पर्यो, जस्तै म यहाँ देखाइदिइहालेँ। जस्तै यो के हुन्छ भन्दा यो my purchase source भन्ने हुन्छ कि,
हजुर, my purchase source.
My purchase सोर्समा यो तपाईँले यहाँ क्लिक गरिसकेपछि यो तपाईँको लिस्टहरू देखाउँछ। मेरो त टोटल्ली भइसकेको छ है।
My purchase सोर्समा जस्तै यो माउन्टेन इनर्जी भनेको कसको अरू भाउजूको खुलिरहेको रहेछ। ल, यो माउन्टेन इनर्जी भनेको तपाईँको के हो भन्दाखेरि मैले वाक गरिसकेको छु कि 100 रुपियाँमा। यसको लागि तपाईँहरूले के गर्नु पर्यो भने my purchase सोर्स
यो वाक रेट भनेको के हो सर? मैले डिस्टर्ब गरेँ।
वाक भनेको सर एभरेज प्राइस, जस्तै हजुर एभरेज प्राइस जस्तै तपाईँले के गर्नुभयो भने 500 रुपियाँको दरले 10 किता सेयर किन्नुभयो, 5000 रुपियाँ तपाईँको सुरुमा भयो हो।
ए एभरेज प्राइस। हजुर हजुर हजुर
त्यसपछि तपाईँको 100 रुपियाँ बोनस आयो एक किता,
हजुर
भनेपछि तपाईँको 5100को कति किता सेयर भयो तपाईँको 11 किता सेयर भयो कि
हजुर हजुर
होइन। यो तपाईँको के भयो भन्दाखेरि 5100को डिभाइड बाई 11 किता गर्दाखेरि तपाईँले अब पछि भन्ने बेलामा मैले 500मा किनेको भन्न पाउनु भएन, कतिमा किनेको भन्नु पर्यो, 463मा किनेको।
463।
हजुर, यो 463मा किनेको भन्नु पर्यो। बुझ्नुभयो नि सरले?
हजुर हजुर हजुर।
हो, यसलाई एभरेजिङ गर्छ कि यसले तपाईँ।
ए त्यो टोटल सेयरले उसले डिभाइड गर्ने।
हजुर हजुर हो, तपाईँले यो बोनस आयो भनेर मेरो यो बोनस त तपाईँको ब्याज हो नि त भनेर भन्न पाइएन। ब्याजको पनि त्यसले कति राखिदियो भन्दा 100 रुपियाँ राखिदियो, जिरो राखेन के, 100 राख्यो।
पाइएन, जिरो राखेन।
हो, 100 राख्यो, यस्तो हुन्छ। हो, तपाईँहरूले यो पर्चेस सोर्समा गएर नौरा सरले के गर्नु पर्यो भन्दाखेरि तपाईँको जुन आफ्नो स्क्रिप्ट छान्ने, यहाँबाट हामीले यो तपाईँको यिनीहरूलाई स्क्रिप्ट भन्छौँ होइन, जस्तै यो जति देखिएछ यिनीहरूलाई हामीले स्क्रिप्ट भन्छौँ। यो स्क्रिप्ट छानिसकेपछि त्यसले अटोमेटिक देखाउँछ। यहाँ हेर्नुहोस् है, यहाँ तपाईँको रातो टाइपको आउँछ, यसले अटोमेटिक देखाउँछ। देखाइसकेपछि यदि तपाईँलाई 200-300मा एफपिओ किनेको साथीहरूको पर्चेस सोर्स 100 नै देखाइरहेको छ भने त्यति बेला के गर्नु पर्यो भने रिमार्कतिर उतातिर रिमार्क लेख्ने हुन्छ, buy from secondary market in यति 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 भनेर सरले लेखिदिनु पर्यो। त्यो गर्यो भने अपडेटेड गर्छ है। अब हेर्नुहोस्, यहाँ आएपछि मैले सरहरूलाई भने सबैभन्दा एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ यो अल अर नन भन्ने कुरा सरहरूले ख्याल गर्नुभयो भने यो के हुन्छ भन्दाखेरि सजिलो हुन्छ है। अब यसमा अनि अर्को यसमा के हुन्छ भन्दाखेरि तपाईँको इमिडिएटली एडिट एभाइलेबल छ कि। अब यो अहिले त पोसिबल भएन सरहरूलाई देखाउन, अब मेरो कुनै दिन बिदा पर्यो अनि मार्केट चलिराख्यो भने त्यो दिन देखाउँला सरहरूलाई। जस्तै हामीले के गर्छौँ भन्दाखेरि अर्डर राख्छौँ नि, जस्तै मैले आज अर्डर म्यानेजमेन्ट लेखेँ, हिस्टोरिकल बुक अर्डर राखेको कुरा होइन, यस ठिक छ।
अर्डर म्यानेजर।
यहाँ हिस्टोरिकल अर्डर बुकमा जस आज मैले एउटा डेली अर्डर बुकमा जाउँ त, कम्प्लिटेड ए जस्तै आज मैले एउटा अर्डर राखेको थिएँ यो निर्धारण उत्थानको, सुरुमा एकदमै सस्तोमा कारोबार खुलेको भएर ल राखिदिइहाल्नु न, आयो भने आइहाल्यो के अरे भनेर राखेको थिएँ। तपाईँको यो क्यान्सर स्ट्याटसमा यदि यस्तोमा कम्प्लिटेड लेख्यो भने तपाईँले आयो सेयर किन्नुभयो होइन, बाई भयो। यदि यो ठाउँमा क्यान्सल लेख्यो भने तपाईँले किनेको सेयर आएन के। अहिले जसरी हामीले अर्डर रिप्लेस गऱ्यौँ नि बाई सेलको कुरा हो, यो यसरी हिस्टोरिकल यो पनि हामी हेर्न पाउँछौँ कि यो पिडिएफमा हुन्छ, यो हेर्न पाइन्छ यो। अनि त्यसपछि यसमा सबैभन्दा सजिलो, अब यो चाहिँ हामी जागिरेको लागि अलि गाह्रो हुने, तर जो प्रोफेसनल मान्छेले काम गर्छ उनीहरूलाई चाहिँ इमिडिएट एडिट एभाइलेबल छ कि। भनेको कुनै मान्छेले मानौ 450मा उसले बाई अर्डर राखेको छ, तर त्यो उसले मार्केट घट्दै घट्दै गयो 451मा आइसक्यो भने अब त्यसले होइन म त यो 450मा किन्दिनँ, म 447मा किन्छु भनेर उसले तत्कालै एडिट गर्न चाहिँ पाउँछ। सबैभन्दा बेस्ट फिचर भनेको यसको त्यो हो। अब त्यो अहिले चाहिँ एडिट गरेर देखाउन मिलेन सरहरूलाई होइन।
सबैभन्दा बेस्ट फिचर चाहिँ त्यही हो। तर यसमा सबैभन्दा हामीले ख्याल गर्नुपर्ने कुरा भनेको मार्केट डेप्थ हेर्ने। मार्केट डेप्थ हेरिसकेपछि तपाईँको बाहिर सेल हामीले प्लेस गर्न जानिन्छ होइन। सेल गरिसकेपछि यहाँ तपाईँको यहाँ देखाउँछ, यो सेलको लागि सेल देखाउँछ, बाई गर्नु पऱ्यो भने बाई देखाउँछ। अनि यसमा चाहिँ के चाहिँ गर्दैन भन्दाखेरि सर्ट सेलिङ हुँदैन कि। सर्ट सेलिङ भनेको तपाईँको के भन्दा डिम्याटमा भएको भन्दा बढी चाहिँ यसले एक्सेप्ट गर्दैन कि। पहिला चाहिँ के भयो भन्दाखेरि मार्केट बढेको बेलामा आफ्नो खातामा नभएका सेयर पनि ठुला खेलाडीहरूले बेचिदिए होइन। बेचिदिइसकेपछि अहिले चाहिँ यसले त्यो अनलाइनबाट चाहिँ त्यो पोसिबल छैन र अर्को अफलाइनबाट पनि त्यो पोसिबल छैन। सर्ट सेल चाहिँ दिँदैन। यसबाट तपाईँहरूको कहिलेकाहीँ वेबसाइटमा प्रब्लम आयो भने फरक कुरा हो, नत्र भने त्यो सर्ट सेलिङ चाहिँ पोसिबल छैन। लगभग लगभग टिएमएसको यति नै हो चलाउन जान्नुपर्ने कुरा।
जस्तो हजुरले मलाई अब के बताइदिन पर्यो भन्दा नि सर, मैले अहिलेसम्म अब चाहिँ अनलाइन ट्रेडिङ अकाउन्ट खोलेको छैन होइन सर।
हजुर।
अब म अनलाइन ट्रेडिङ अकाउन्ट खोल्न चाहन्छु भनेपछि म अब कहाँबाट जानु पर्यो, कहाँबाट स्टार्ट गर्नु पर्यो सर?
सरले सबैभन्दा अब यो अनलाइनको लागि तपाईँले एउटा केवाइसी अपडेट गर्नु पर्यो है। हजुरको कति 52 नम्बर ब्रोकर भन्नुभयो, कति नम्बर सर? 50 नम्बर,
नम्बर।
50 नम्बर होइन। अब if possible उसले तपाईँले ह्यान्ड राइटिङ गरेको राइटिङ लेखेको अनलाइनमा चाहिँ तिनीहरूले दिएको छैन, अनलाइनको चाहिँ मलाई अहिलेसम्म भेटेको छैन होइन। एकचोटि तिनीहरूको म्यानुअल फर्म चाहिँ सरले भर्न पर्छ।
हजुर हजुर।
म्यानुअल फर्म भरिसकेपछि उनीहरूले के गर्छ भन्दाखेरि जस्तै
होइन, यस्तो छ, मैले तपाईँको अलरेडी एउटा फर्म त मैले भरेकै छु
हजुर
होइन। जस्तो तपाईँको मैले ट्रेडिङ अकाउन्ट मात्रै अनलाइन मात्रै नभएको, अफलाइनमा त छ।
भरिसकेपछि तपाईँले के गर्नु भन्दाखेरि सरले यसो गर्नुहोस्, तपाईँले जिमेल खोल्नुहोस् होइन।
हजुर
तपाईँको कुन मेल एड्रेस दिनुभएको छ त्यो मेल एड्रेसमा यसरी आउँछ कि जस्तै सनी सेक्युरिटिज भनेर सरले देख्नुभयो होला, यसरी उसले एउटा फर्म तपाईँको लिङ्क पठाउँछ
हजुर हजुर हजुर
होइन। त्यो लिङ्कमा सरले क्लिक गरिसकेपछि तपाईँले त्यहाँ पासवर्ड रिसेट गर्नुपर्छ।
हजुर
अनि रिसेट गरिसकेपछि अहिले मैले हजुरलाई जुन प्लेटफर्म देखाएँ नि सर लास्टको, यो तपाईँले के पाउनुहुन्छ भन्दाखेरि तपाईँको त्यसमा 50 तपाईँले यो प्लेटफर्म पाउनुहुन्छ, तपाईँको यो इन्टरफेस खुल्छ के यदि 50 नम्बर ब्रोकर हो हजुरको भने।
हजुर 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 हजुर।
यहाँ तपाईँको ट्रान्जेक्सन कोड, तपाईँले जुन ट्रेडिङ एकाउन्ट छ नि तपाईँको त्यो कोड
मेलमा पठाइदिएको कोड।
होइन सर, तपाईँको आफ्नो ट्रेडिङ एकाउन्टको कोड। तपाईँले अहिले अफलाइन कारोबार गर्दा मेरो खाता नम्बर यति हो भनेर भन्नुहुन्छ नि,
हजुर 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 हजुर
हो त्यो ट्रेडिङ कोड यहाँ हान्ने। त्यसपछि मेलमा उसले एउटा पासवर्ड पठाउँछ,
हजुर हजुर
त्यो पासवर्ड यहाँ हान्ने अथवा फरगट पासवर्ड गरिदिनुहोस्। तपाईँले फरगट पासवर्ड गरिदिएपछि उसले एउटा पासवर्ड पठाउँछ, त्यो पासवर्ड तपाईँले के गर्नुहुन्छ भन्दाखेरि इनपुट गर्नुहुन्छ। अनि त्यसपछि नयाँ पासवर्ड तपाईँलाई त्यसले के गर्छ रिसेट गर्न दिन्छ क्या।
हजुर हजुर।
त्यो रिसेट गरिसकेपछि चाहिँ अनि तपाईँले युजर नेम र पासवर्ड हालेर काम गर्न सक्नुहुन्छ सर।
अनि अब ठिक छ सर, अब त्यसो भए उसले के अरे त्यो सम्पर्क गरेपछि हुने कुरा रह्यो।
हजुर
अब जस्तो मान्नुहोस् मैले यो जुन अहिले जुन ब्रोकर कमिसन घट्यो नि सर, यो ब्रोकर कमिसनभन्दा घट्नुभन्दा अगाडि यदि हजुरले सेयर बेच्नुभएको भए 500 किता सेयर 870मा के अरे सरी 876मा बेच्नुभयो होइन सर।
हजुर हजुर हजुर।
अब तपाईँले मैले कति पैसा पाउँछु भनेर हजुरले कसरी क्यालकुलेसन गर्नुहुन्छ?
यसमै दिएको हुन्छ सर, त्यो जुन दिन तपाईँले बेच्नुभयो नि, जुन दिन हजुरले बेच्नु,
अथवा जस्तो आज हजुरले बेच्नुभयो होइन,
हजुर हजुर, जस्तै यसमा जस्तै मैले सरलाई भनिहालेँ, जस्तै यो ट्रेडेड सेयर भनेर तपाईँले 500 किता बेच्नुभयो सपोज, यो ट्रेडेड सेयरमा तपाईँको यहाँ कति आउँछ भन्दा 500 आउँछ।
जस्तो हजुरको यो अनलाइन। हजुर हजुर
अनि अल अर नन गर्नुभएको भए तपाईँको यहाँ सिङ्गल ट्रान्जेक्सन 1 आउँछ।
हजुर
अनि स्क्रिप्ट ट्रेडेडमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि कतिवटा स्क्रिप्ट भएको एउटा मात्रै भएपछि यहाँ पनि कति आउँछ 1 आउँछ। अब सेल काउन्टमा 1 आउने भयो सर। यो जस्तै तपाईँले अल अर नन डे गर्नुभयो भने त तपाईँको जतिचोटि ट्रान्जेक्सन भयो त्यतिचोटि देखाउने भयो यसले
हजुर।
होइन। यदि तपाईँले अल अर नन गर्नुभएको छ भने तपाईँको यहाँ कति किता हो, कतिचोटि ट्रान्जेक्सन भयो र कति सेट ट्रान्जेक्सन भयो भन्ने चाहिँ यहीँ देखाउँछ सर। त्यसलाई केही पनि गर्नु पर्दैन।
र तपाईँले सिङ्गल ट्रेड गर्नुभयो भने तपाईँको हाम्रो जुन नेपाली पैसा अनि त्यसपछि अर्को के अरे मेरो लगानी छन् नि सर, तिनीहरूले गरेको क्यालकुलेसन र यसले गरेको क्यालकुलेसन ठ्याक्कै मिल्छ, फरकै पर्दैन।
अनि त्यही त तपाईँको। हजुर, त्यही त मेरो तपाईँको जस्तो मैले जुन मेरो लगाएँ यहाँ, म तपाईँलाई के अरे मेरो स्क्रिनबाट सेयर गरेर देखाउँ है त यो नेपाली पैसाको।
हजुर मैले के गरेँ, स्टप गरिदिएँ, देखिन्छ होला धेरै।
एक
मैले स्टप गरेँ एकचोटि।
स्क्रिन सेयर जस्तो मैले चाहिँ सरी, ल हेर्नु त, मैले 500 किता 887मा बेचेँ,
हजुर 887मा 500
887मा बेचेँ। अनि
887 600 687 कि 887 सर, केही हो?
ए सरी सर, 600 एउटा 687मा बेचेँ। अनि त्यसपछि अर्को के अरे 500 कितालाई 876मा बेचेँ, 876मा बेचेँ।
हजुर।
अनि त्यसपछि अर्को त्यो एमइएन भन्ने माउन्टेन इनर्जीलाई मैले 366मा 10 किता बेचेँ। अब मैले नेपाली पैसाको त्यो जुन क्यालकुलेटर खोलेँ सर,
हजुर।
यसको क्यालकुलेटरमा मैले यो क्यालकुलेटर खोलेँ।
अहिले त यसले अपडेट गरिसक्यो होला सर क्यालकुलेटर।
अन्त यसले अपडेट गरिसक्यो। अहिले पनि त त्यत्रो 11,000 रुपियाँ त फरक हुन हुन्थेन सर।
सेकेन्डरीमा त्यो यस्तो भयो सर, यस्तो हुनसक्छ है, मैले अब हुन सक्ने कुरा गर्नु पर्यो।
हजुर,
तपाईँले यो क्यालकुलेट जस्तै यो सेकेन्डरीमा जानु त, सेकेन्डरीमा जानु,
सेकेन्डरी भने हजुर सेकेन्डरी
जस्तै सेलिङमा जानु, क्लिक गर्नु सेलिङमा होइन, इन्डिभिजुअल भइहाल्यो। नम्बर अफ सेयर भनेको तपाईँको कुनै एउटा हान्नु 500 किता है, तल जानु।
हजुर।
अब बाइङ प्राइसमा तपाईँले वाक क्यालकुलेसन गर्दाखेरिको प्राइस हान्नु, तपाईँले किनेको प्राइस होइन है, वाक क्यालकुलेसन गर्दाखेरिको
ए ठिक। भनेपछि त्यसले फरक पऱ्यो सर उसो भए।
हो, वाक क्यालकुलेसन गर्दाखेरि
अनि मतलब मैले किनेको त 1000 किता हो, मेरो 1000 किता बढेर त 1700 किता भएको थियो, तर मैले त्यो पुरानै रेट हालेँ मैले 650।
हो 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 हो।
ए
हजुरले 650मा किन्नुभएको,
मैले 650मा किने हो, तर यो त बढेर तपाईँको मैले 1000 किता किने 1700 किता भएको, मेरो त राइट गरेर।
1700 किता भएको छ। ल पख्नु है, तपाईँको के भयो भन्दाखेरि 1000 किता तपाईँले 6500मा किन्नुभयो पहिला हो सर, 650मा।
अनि मैले पछि उसलाई बार्गेनिङ गरेपछि उसले मलाई के अरे पठाउन चाहिँ तपाईँको डिटेल सहित पठाएछ, के अरे त्यो मेलमा अर्को उनी पठाइदिएछ सर।
तपाईँको मैले बुझेँ। यो यही होला हुन्छ भन्दाखेरि पछि क्लेम गरिदियो भने यिनीहरूको चाहिँ नेप्सेले कारबाही गर्छ,
हजुर हजुर।
त्यो भएर यिनीहरूले एमाउन्टमा चाहिँ त्यस्तो तलमाथि गर्दैनन्। तपाईँको के हेर्नु पऱ्यो भन्दा हजुरले वाक कतिमा गर्नुभयो त्यो चाहिँ हेर्नुपर्छ है।
ए
वाक क्यालकुलेसन हेर्नुभयो भने चाहिँ मिल्छ,
अब सरको चाहिँ 1700को हिसाब हुने भयो नि सर।
वाक मात्रै हेर्नु अनि त्यसपछि वाक हजुर एभरेज हिसाब गर्नु पऱ्यो सर। एभरेज हिसाब गरेर जस्तै मैले यहाँ तपाईँहरूलाई मैले यहाँ एउटा देखाइदिएँ।
त्यो त अब उहाँले 650।
जस्तै मेरो के छ भन्दाखेरि मैले 7 8 9
स्क्रिन सेयर भएको छैन सर।
ल पख्नु है सर, मैले गरिहालेँ है। स्क्रिन सेयर भयो सर।
हुँदैछ सर।
जस्तै मैले my purchase source छ नि सर, यो एनआरआइसी।